मैले तपाईँको सामाजिक सञ्जालमा तपाईँले लेखेको एउटा स्टेटस पढेँ। यसका बारेमा समाचारहरू पनि बने, पार्टीभित्र त्यसका बारेमा के कुरा भयो हामी कुरा गर्दै गरौँला। त्यो रोचक छ, म सुनाउँछु पनि एकपटक। बादल मडारियो, मुसलधारे वर्षा भयो, जब अझ जनताको बहुदलीय जनवाद निथ्रुक्कै भिज्यो, मदन भण्डारी तीन छक्क पर्नुभयो, हामी हेरेको हेरे भयौँ। यो त्यति बेला लेख्नुभयो जति बेला संसदीय दलको नेताका रूपमा रामबहादुर थापा बादलले संसदमा एउटा मन्तव्य राख्नुभयो। बादल मडारिन थालेको भनेको 2082 को सुरुदेखि नै हो वा अझै अगाडि जाने हो भने नेकपा एमालेको नेतृत्वमा वा नेकपा एमाले संलग्न गठबन्धनको सरकार बनिरहँदा देखि नै हो। तपाईँले यसरी चाल पाउन चाहिँ निकै ढिला गर्नुभयो।
रूपेशजी आफै एउटा राम्रो कवि हो तपाईँ।
धन्यवाद।
म कवि होइन, तर त्यो एउटा खास घटनामा मैले लेख्या हो। हाम्रो दलको नेता पार्टी उपाध्यक्ष हुनुहुन्छ, उहाँले संसदमा केही कुराहरू बोल्नुभयो, त्यसमा हामीले पार्टी सचिवालय बैठकमा आपत्ति जनायौँ र पार्टी सचिवालय बैठकले उहाँको वक्तव्यलाई केही करेक्सन गर्यो। पार्टीको धारणा अलिकति त्यो अनुसार उहाँले व्यक्त गर्नु भएन, त्यस कारणले पार्टीले आफ्नो धारणा सार्वजनिक गर्यो। हामी आजको संविधानप्रति, यो व्यवस्थाप्रति, अहिलेको परिवर्तनप्रति, परिवर्तनको बाटो के हो त भन्ने कुरा जुन बहुदलीय जनवादमा मदन भण्डारीले भन्नुभएको छ, त्यो बाटो अनुसारको भएन कि भनेर हामीले त्यसलाई सच्यायौँ, अलिकति करेक्सन गऱ्यौँ र वक्तव्य पनि जारी गऱ्यौँ। तर त्यसको दुई दिन तिन दिन पछाडि पोखरामा फेरि उहाँले एउटा मन्तव्य दिनुभयो, हाम्रो कास्की जिल्लाको बेलामा, पार्टीको बेलामा। त्यहाँ उहाँको मन्तव्य सुन्दाखेरि म आफै झसङ्ग भएँ, म कुन पार्टीमा छु होला भन्ने जस्तो भयो नि त। पार्टीको नेताले त्यस्तो खालको बोल्दै हुनुहुन्छ।